लगातार नम्बर 4-2। नम्बर आएको छ आधिखोला बी टिमको 3। आधिखोला बी टिमलाई 6-5। लगातार नम्बर आएको छ स्याङ्जा टिमको 10-5, 5 अङ्कले आधिखोला बी अगाडि।
राम्रो टिपेछ है मैले, हो त्यही गरेर म।
पहिलो सेमिफाइनलको पहिलो सेटमा।
On the ball, Aadikhola Syangja B team 23. लगातार नम्बर 24-15, set point for Aadikhola B team. Ball out र बल भएको छ स्याङ्जा आदिखोला ए, स्याङ्जा आदिखोला ए 1, Pun Club 0। Number ball Aadikhola A 2, 2-0. Right ball 1-2. Out ball 17-14. Out बराबर सर्भिस फर पुन तर्फ।
तुलसी राणाजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै, समयको अभावले गर्दा म यो औपचारिक कार्यक्रमलाई लम्बाउन म चाहन्न, किनभने हाम्रो फाइनल गेम बाँकी नै रहेको हुँदा हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष श्रीमान भक्त गुरुङज्यूलाई छोटो रूपमा उहाँको मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आजको यस शुभकामना आदान प्रदान समारोहका सभापति महोदय, प्रमुख अतिथि तथा अन्य आमन्त्रित अतिथिज्यूहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना यो नयाँ वर्षको सन्दर्भमा जाहेर गर्न चाहन्छु।
पुरुष भलिबल प्रतियोगिताका अध्यक्षज्यू र यस संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण खेलाडी साथीभाइहरूमा म हङकङ नेपाली महासङ्घ तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज स्याङ्जाले जुन हङकङ नेपाली महासङ्घलाई एउटा इज्जत दिनुभयो, दुई शब्द बोल्नु दिनुभएकोमा म महासङ्घको तर्फबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र आज जुन खेलाडीहरूले आज यस खेलमा सहभागी भएकोमा पनि म धन्यवाद दिन चाहन्छु। आज हामी नेपालीहरू नेपालबाट आए तापनि यस हङकङमा एउटा विभिन्न सङ्घ संस्थाले भलिबल टुर्नामेन्ट गरिरहेको छ, एउटा हामीलाई रमाइलो एउटा खेलमा पनि जोस आएको छ। यसरी नै हङकङ नेपाली महासङ्घले पनि यसरी नै खेलाडीहरूलाई सङ्घ संस्थालाई सहयोग पुर्याइदिइरहेको छ।
विभिन्न समाज विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। यसमा आर्थर तमु बिटकोट समाज हङकङले पनि हामीले सहयोग गर्नुभएको छ। आधिखोला स्टोर सुनवानका प्रोपाइटर हाम्रो चेत गुरुङज्यू यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले पनि आजको यस कार्यक्रममा सबै खेलाडी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पिउने पानीको व्यवस्था गर्नुभएको छ उहाँले। यसै गरी हाम्रो यस संस्थाका अध्यक्ष कान्छा गुरुङज्यूले पनि आजको प्रथम पुरस्कारको लागि 7000 हङकङ डलर हामीले स्पोन्सर गर्नुभएको छ। यसको लागि हामी उहाँहरूलाई यस संस्थाको तर्फबाट र म यस संस्थाको सचिवको हैसियतको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, क्लब, खेलाडी साथीहरूले हाम्रो यस पाँचौँ पुरुष भलिबल प्रतियोगितालाई भाग लिएर हाम्रो आजको यस कार्यक्रमलाई भव्यताको साथ सफलता पारिदिनुभयो। यसको लागि सम्पूर्ण खेलाडी साथीहरू र सङ्घ संस्था क्लबलाई पनि म स्याङ्जा जनसेवा समितिको हैसियतले र मेरो व्यक्तिगत हिसाबले धन्यवाद दिन चाहन्छु।
धन्यवाद सञ्चालक सचिवज्यू बजेन्द्र गुरुङज्यू र यस स्याङ्जा जनसेवा समितिकामा प्रमुख अतिथि हाम्रो महासङ्घका प्रदीप थापाज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका उहाँ दिदी मामा दाजुभाइ र नेपालबाट पाल्नुभएका कलाकार साथीहरूलाई नयाँ वर्ष 2059 सालको आयोजनामा यस स्याङ्जा जनसेवा समितिले पाँचौँ खुल्ला भलिबल प्रतियोगितामा आउनुभएका सम्पूर्ण दर्शकवृन्द, खेलाडी साथीभाइहरू र सम्पूर्ण स्याङ्जा जिल्लाका दाजुभाइ दिदीबहिनीलाई यो वर्ष यसरी नै फलोस् फुलोस् भन्दै शुभकामना स्याङ्जा जनसेवा समितिको तर्फबाट राख्न चाहन्छु। र हिजोको दिन मे 1 तारिकमा पनि हामीले यही चुनमुन बटरफ्लाईमा यसरी नै भलिबल राख्थ्यौँ र आज पनि मे 1 तारिकको दिनमा फेरि भलिबल हामीले राखेका छौँ र वार्षिक भलिबल हामीले प्रत्येक वर्ष यो हङकङको युनियन कुनै हामी काम बाटो थाकेर एउटा थकाइ मेट्नको निम्ति स्याङ्जा जनसेवा समितिले यस भलिबल प्रतियोगिता र दुःख र साथमा दुःख सुखको कुराहरूलाई एक आपसमा साट्नको निम्ति हामीले यो नयाँ वर्षको प्रोग्रामलाई ल्याएर यो बटरफ्लाईमा हामीले एभ्री वर्ष हामीले गर्दछौँ। यसै गरी हाम्रो स्याङ्जाली दाजुभाइहरू, दिदीबहिनीहरू र अन्य दर्शकवृन्दहरू र खेलाडी साथीभाइहरूलाई के भन्न चाहन्छु भने हाम्रो यस स्याङ्जा जनसेवा समितिले धेरै धेरै तपाईँहरूलाई यो बिजी समयमा यस समय लिएर आउनुभएकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउनु दिनहरूमा पनि यसरी नै साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै हामी यस स्याङ्जा जनसेवा समितिको तर्फबाट आभारी हुँदै यस कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।
आदिखोला स्याङ्जा ए टिमको बीच हुन गइरहेको छ। यस खेललाई अम्पायरिङ गर्दै हुनुहुन्छ मनबहादुर गुरुङ, रबिन थापा। यस्तै गरी योग गुरुङ, विकास गुरुङ ए, Vikas Gurung B, Vikas Gurung C, Jeevan Gurung, Buddhiman Gurung, Akash Gurung, Shri Limbu, Narendra Gurung, Kiran Gurung, Surya Gurung, Vinod Gurung, Yuvraj Gurung, Toran Gurung, Nayana Gurung, Ritesh Thapa. धन्यवाद सबैजनालाई।
अलि ठुलो र।
धेरै धेरै धन्यवाद सम्पूर्ण खेलप्रेमी साथीहरू, सम्पूर्ण पाहुनाहरू आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरूको अगाडि आज हामीले आजको अति नै रोमाञ्चक र अन्तिम खेल, आजको फाइनल खेल प्रस्तुत गर्न गइरहेका छौँ। र हरियो कलरको टी-सर्टमा देख्दै हुनुहुन्छ उहाँहरू घान्द्रुक टिम हुनुहुन्छ। त्यस्तै गरेर जानकारीको लागि घान्द्रुक टिमले आदिखोला स्याङ्जा बी टिमलाई पराजित गरेर फाइनलमा आजको यस फाइनल खेललाई एम्पायरिङ गर्दै हुनुहुन्छ मनबहादुर गुरुङ र रबिन थापाज्यूले। बेस्ट अफ फाइभको आधारमा खेलाइन्छ आजको खेल। आदिखोला स्याङ्जा ए टिमले पुन क्लबलाई सेमी फाइनलमा जितेर आएको हो भने घान्द्रुक टिमले आदिखोला स्याङ्जा बी टिमलाई जितेर फाइनलमा प्रवेश गरेको हो।
मैदानबाट अलि पर गएर बसिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आफ्नै टिमको खेलाडी साथीहरूलाई सजिलो होस् भन्नको लागि समर्थक दर्शक साथीहरू कृपया खेल मैदानबाट टाढा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिलो अङ्क गएको छ घान्द्रुक टिमलाई। धेरै राम्रो प्रहार।
नम्बर
राम्रो काम गर्नु। नम्बर आएको छ आदिखोला स्याङ्जा टिमको 4-3। पहिलो सेटमा अहिलेसम्म स्याङ्जा टिमले 8 अङ्क र घान्द्रुक टिमको 5 अङ्क आएको छ। अहिलेसम्म 3 अङ्कले स्याङ्जा टिम अगाडि।
धेरै राम्रो प्रहार स्याङ्जा टिमबाट र पोइन्ट आएको छ स्याङ्जा टिमलाई 9, घान्द्रुक 6, 9-6।
धेरै राम्रो प्रहार घान्द्रुक टिम, धेरै राम्रो प्रहार स्याङ्जा टिमको 23, घान्द्रुक 15। नम्बर आएको छ घान्द्रुक टिमलाई। धेरै राम्रो प्रहार स्याङ्जा टिमबाट 24-18, set point for the Syangja team.
बल आउट भएको छ। नम्बर 8 पहिलो सेट गएको छ स्याङ्जाको पक्षमा 19को विरुद्ध 25 अङ्क ल्याएर आजको फाइनल खेलको पहिलो सेट गएको छ आधिखोला स्याङ्जा यो टिम।
अहिले हामी कार्यक्रमलाई अनौपचारिक रूपमा लैजान्छौँ, किनभने हाम्रो औपचारिक कार्यक्रम अघि नै भइसकेको छ। तसर्थ हाम्रो संस्थाको अध्यक्ष, हाम्रो महासङ्घको अध्यक्षज्यू, भारतीय भू सङ्घका अध्यक्षज्यू, बडी बिल्डिङ एसोसिएसनका अध्यक्षज्यू र हाम्रो महसङ्घका उपाध्यक्षज्यू पनि हाम्रो आसन ग्रहण गरिसक्नु भएको छ। किनभने हामीले म क्रमबद्ध रूपमा नाम बोलाउँछु, कृपया साथीहरू अगाडि आएर आफ्नो प्रमाणपत्र मेडल लिइदिनु हुन अनुरोध गर्दछु। घान्द्रुक समाजका खेलाडी साथी हुनुहुन्छ मिस्टर स्वर्ग गुरुङ।
ताली मार्यो।
यसै गरी अर्को खेलाडी हुनुहुन्छ मिस्टर सूर्य लिम्बू। यो गुरुङ, विकास गुरुङ बी, विकास गुरुङ सी, जीवन
पनि हान्नु पर्यो। के हो
टिमका साथीहरूलाई प्रमाणपत्र र मेडल प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
खोइ उस पनि सिल
अहिले दिने कि जति पनि भनौँ तर उपविजेता टिमले माइन्ड त नगर्नु होला, किनभने उहाँले दुई तिनवटा टिमबाट फुटेर पनि हाम्रो स्याङ्जालाई एउटा विजय हासिल गर्न एउटा बार बार्नु भएको थियो। तर हाम्रो स्याङ्जाको साथीहरूले साह्रै सफलताको साथ खेलिदिनु भयो र हामीले ह्याट्रिक गरेको। यसै गरी मिस्टर रबिन थापा, रबिन थापा,
यता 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 उता बिचमा बस न।
कृपया
रैना गुरुङकै मानिनु फेरि
कृपया घान्द्रुक टिमका साथीहरू
केही छैन गाँठे।
तोरण गुरुङ,
तोरण गुरुङ ताली त मारौँ सर हो।
तोरण छोरा बिचमा बस न यार,
मिस्टर युवराज गुरुङ,
बिचमा बस न,
युवराज, युवराज दौडेर आइज। ए दौडेर पल्टनमा जस्तै दौडेर आइज है, स्कुलमा दौडिनुपर्छ प्रायः त प्रायः त आउने मान्छेलाई
होइन एटिकेटमा त
सूर्य गुरुङ,
ताली मार्यो नि स्याङ्जेलीले फेरि।
सूर्य गुरुङ,
बिचमा बस न, बिचमा उता बिचमा बस न, बिचमा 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 जाऊ न।
अन्त एउटा हातको छोड्नु भयो ताली मार्दा त।
सूर्य गुरुङ,
निलो ड्रेसमा आज भाइ।
भाइ बिचमा बस न। कालु उता हेर कालु, शाबास कालु।
किरण गुरुङ,
के कालुले
ओके,
किरण गुरुङ
किरण गुरुङ। ओहो ल कलिलो केटा यार,
चाइनेको आर्मी जस्तो छ के
र अन्तिममा हाम्रो साह्रै सेक्सी खेलाडी हुनुहुन्छ नरेन्द्र गुरुङ।
डिफेन्स त राम्रो खेल्यो
सेक्सी खेलाडी यार। मेरो भान्जाले यस्तो नगर्नु न यार। भान्जा
ए यो त कोरको के अरे अस्ति यो अस्ति आयो त।
बिचमा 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 भान्जा बिचमा बस न।
यसै गरी हाम्रो रेफ्रीज्यूले हामीलाई साह्रै मद्दत पुर्याउनु भएको छ, तर हाम्रो सबै सम्पूर्ण स्याङ्जाको दाजु हुनुहुन्छ, उहाँले मद्दत गर्नुभयो।
ए रे उडाने हो क्या? दाइ बिचमा बस। ल दाइ बिचमा बस्नु, बिचमा
बिचमा बस।
आयो। ल सोल्टी यता हेर्नु, ओ सोल्टी यता हेर्नु, सोल्टी यता।
धेरै दिन सकिन्न, मन मात्रै अलिकति।
आजको बेस्ट प्लेयरमा साँच्चै भन्नुपर्दा उहाँ सुरुको गेमदेखि अन्तिमसम्म साह्रै राम्रो खेल्नुभयो। आफ्नो गेम कन्टिन्यू राखी आफ्नो टिमलाई राम्रो बनाई फाइनलमा पनि विजेता गराइदिनु भयो।
अनुशासित तरिकाले
उहाँ हुनुहुन्छ स्याङ्जा आँधीखोला टिम एका टिम क्याप्टेन प्रदीप गुरुङ।
अरे बाफरे, ल ल यता हेर, ल ल बधाई छ, ल शाबास, ल चुम त एकछिन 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 ल मैगर एकछिन एकछिन, ल ल
फेरि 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 पनि उडेर आयो। तपाईँ म्यानेजर हो फेरि। ल है, दुईजनाको सम्झौता पुरा निकाल्नु पर्यो।
यसलाई यस्तै फर्काउनु न, यता।
पड्काउनै सकेन यार।
कतिचोटि?
कतिचोटि हेर्नु न।